दिपकजी, यहाँलाई हमार गाउँ कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, आजभोलि के काममा व्यस्त हुनुहुन्छ, हामी त्यहीबाट सुरु गरौँ।
म अहिले भैँसी पालन चाहिँ गरिरहेको छु।
हजुर।
मसँग अहिले दुईवटा भैँसीहरू चाहिँ छन् र त्यसका पाडापाडी गरेर अहिले चाहिँ चारवटा सङ्ख्यामा छन् र मैले चाहिँ त्यही भैँसी पालन गरेर दुग्ध उत्पादन गरिरहेको छु अहिले।
हजुर, भैँसी पालन गरिराख्नु भएको छ। एउटा किसानले बिहान उठेदेखि साँझसम्म चाहिँ के के काम गर्नुपर्छ?
अब बिहान हामी करिब 5 बजेतिर उठ्छौँ होइन। 5 बजे उठिसकेपछि पहिला त आफ्नो स्वास्थ्य सरसफाइ को काम सुरुवात हुन्छ। त्यसपछि चाहिँ भैँसीको गोठमा गयो होइन, अनि भैँसीले चाहिँ के गरिरहेका छन् त्यसको चाहिँ गोठमा पनि त्यो भकारोहरू सरसफाइ गर्नु पर्यो, गोबर फाल्नु पर्यो। त्यसपछि दुध दुहुने, त्यसपछि दुध दुहिसकेपछि अब त्यसलाई चाहिँ आफ्नो सरसफाइ गर्ने, त्यसपछि चाहिँ दुध बेच्न जाने काम हुन्छ। दुध बेच्न जाने काम सकेर आइसकेपछि भैँसीलाई चाहिँ आहारा बनाउने काममा चाहिँ व्यस्त हुनुपर्छ। यही काम चाहिँ गरिन्छ।
हजुर, अब पशु व्यवसाय गरिराख्नु भएको छ, जुन खालको एउटा मेहनत छ होइन, अब दुध बिक्रीका लागि बजार पुर्याउनु पर्छ, यसरी सबै जोड्दा मेहनत भयो, त्यसमा लगानी होइन, अनि त्यसको दुध धेरै अब के समाचारमा पनि सुन्ने गरिन्छ, दुध बिकेन भनेर यस्तो सडकमा फालेको तरकारी पनि धेरै समाचार हामीले सुन्यौँ होइन। यहाँले पनि त्यही व्यवसाय गरिराख्नु भएको छ, के छ पशु एउटा किसानको अवस्था चाहिँ यसरी काम गरिरहँदा कसरी यसलाई चाहिँ व्यावसायिक रूपमा यहाँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
अब यसमा खास मैले देखेको समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो जुन कृषकहरूले उत्पादन गरेको विभिन्न उपजहरू जुन छ त्यसलाई उपभोग गर्ने जुन हाम्रो मेन मुख्य उपभोक्ताहरू हुनुहुन्छ, जुन मुख्य जनशक्ति छ त्यो चाहिँ हाम्रो देशभन्दा चाहिँ बाहिर छ। त्यो अब रोजगारको क्रममा हाम्रो यहाँ चाहिँ रोजगारी छैन, त्यसकारण चाहिँ रोजगारको क्रममा चाहिँ बाहिर गएको अवस्था देखिन्छ र यहाँ स्थानीय स्तरमा त्यस्तो किसिमको उपभोक्ताहरू नभइसकेपछि हामीले यो दुधहरू चाहिँ कतिपय दुध यहीँ स्थानीय स्तरकै बजारमा चाहिँ खपत हुन्छ भनेदेखि र जुन बाँकी चाहिँ बाहिर पठाउनु पर्ने हुन्छ। र बाहिर पनि के छ भन्दाखेरि अब यो प्राइभेट सेक्टरका चाहिँ डेरीहरू, त्यसपछि कम्पनीहरू जस्तै दुध पाउडर दुधहरू बनाउने, त्यस्ता दुधका सामग्रीहरू बनाउने कम्पनीहरू छन्। अब त्यहाँ चाहिँ दुध जान्छ र अब त्यसमा के छ भन्दाखेरि दुध जान त जान्छ तर चाहिँ यो पेमेन्टको समस्या, समयमा चाहिँ पेमेन्ट नहुनाले अब हाम्रो कृषकहरूले पनि दिएको चाहिँ पेमेन्ट, दुधको चाहिँ जुन पेमेन्ट छ त्यो चाहिँ समयमा नहुने होइन। त्यसकारण हामी बाध्यकारी तरिकाले जुन एउटा यो आफ्नो व्यवसाय गरेका छौँ, तर चाहिँ त्यसमा के समस्या देखिन्छ भन्दाखेरि हामीले लगानी त गरिया छ, अब त्यसमा परिश्रमको लगानी छ, त्यसपछि आर्थिक लगानी छ होइन, तर चाहिँ त्यसको चाहिँ सही उचित मूल्याङ्कन चाहिँ उचित मूल्य चाहिँ हामीहरूले चाहिँ नपाएको अवस्था छ र समयमा पनि नपाएको अवस्था छ। त्यसकारण चाहिँ हामीले आफ्नो चाहिँ दिनचर्या चलाउन, आफ्नो चाहिँ बालबालिकाहरूलाई चाहिँ पठन पाठनको लागि चाहिँ आर्थिक सदुपयोग गर्न चाहिँ हामी राम्रोसँग सकिरहेका छैनौँ। यो किसिमको चाहिँ एकदमै समस्या भएको चाहिँ मैले चाहिँ देखिरहेको छु।
हजुर, अब यहाँले नै पशु व्यवसाय भैँसी पालिरहेको पनि 4-5 वर्ष नै बढी भइसक्यो। यो अवधिमा, यो समयमा यहाँले चाहिँ भोग्नु परेका त्यस्ता चुनौतीहरू कति आइपुगे? जस्तो कि अब समयमा भुक्तानी नहुने कुरा पनि हुन्छ होइन, कति महिनासम्म चाहिँ यहाँहरूले त्यस्तो समस्या भोग्नु परेको अवस्था छ?
पहिला हजुरको लगभग एक वर्ष अगाडि चाहिँ प्रत्येक महिनाको महिना कटिसकेपछि लगभग 10 गते 15 गते भित्रमा चाहिँ अब दुधको चाहिँ पैसा हामीले पाउँथ्यौँ भनेदेखि अब अहिले चाहिँ लगभग 3 महिना 4 महिनासम्म चाहिँ नपाएको अवस्था छ। त्यसरी चाहिँ मिलाएको छ। र अब उहाँहरू जुन ठाउँमा हामी चाहिँ दुध पुर्याउँछौँ डेरीमा, अब हाम्रो चाहिँ उताबाट चाहिँ यति यति चाहिँ दुध पैसा चाहिँ पेमेन्ट आएको छैन भन्ने कुराकानी हुन्छ। त्यो अब हामीले हेर्दाखेरि पनि त्यो देखिरहेका छौँ र अब पेमेन्ट रोकिएको अवस्था छ। अब हाम्रो जस्तै नेपाल सरकारको मातहतमा रहेको जुन डिडिसी छ, उसले पनि राम्रोसँग काम नगरेको अवस्था छ।
डिडिसी।
उनीहरूले पनि समयमा चाहिँ दुध किसानहरूको चाहिँ डेरीहरूको दुधको चाहिँ पेमेन्ट नदिने, त्यस कारण चाहिँ किसानहरूको पनि रोकिएको अवस्था चाहिँ देखिएको छ। यसमा चाहिँ एकदमै टटकारो रूपमा अब सरकारले पनि केही कुराहरू हेरफेर गरेर अनुगमन गरेर त्यसलाई चाहिँ समस्या समाधान गरियो भनेदेखि समयमा कुनै पनि काम गर्न सकियो भनेदेखि किसानहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ एउटा कृषकहरूको चाहिँ चाहना चाहिँ छ।
हजुर, यहाँभन्दा पशुपालन व्यवसाय गर्नुभन्दा पहिला पनि यहाँले वैदेशिक रोजगारीमा पनि बस्नुभयो होइन?
हजुर,
विदेशको बसाइ कस्तो रह्यो र त्यसपछि यहाँले चाहिँ स्वदेशमा आएर आफ्नै गाउँठाउँमा आएर यहाँले चाहिँ व्यवसाय गर्न थाल्नुभयो। यो यहाँले त्यस्तो होइन, यहाँले व्यवसाय गर्नुपर्छ, गाउँठाउँमै बस्नुपर्छ भन्ने एउटा सोच यहाँले कसरी बनाउनु भयो?
म लगभग 7-8 वर्ष पहिला चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा म मलेसिया गएको थिएँ। त्यहाँ मेरो जिम्मेवारी भनेको सेक्युरिटी गार्ड, अब कम्पनीहरूमा सेक्युरिटी गार्डको चाहिँ भूमिका थियो, म त्यसमा गएको थिएँ। र मलेसिया पनि लगभग हाम्रो देश नेपाल जस्तै सँगसँगै विकासको उन्मुख भएको देश हो, तर चाहिँ नेपालभन्दा धेरै फड्को मारिसकेको छ उसले। त्यहाँ चाहिँ विकासका कुराहरू, सुशासनका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू त्यहाँको सरकारले जुन आफ्नो त्यहाँको चाहिँ उसलाई जनताहरूलाई जुन किसिमको चाहिँ आधारभूत कुराहरू दिनुपर्ने हो त्यो चाहिँ हाम्रो देशभन्दा त्यहाँ धेरै राम्रो भइसकेको चाहिँ मैले चाहिँ पाएँ। 5 वर्ष त्यहाँ बस्दाखेरि भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्य शिक्षा अब त्यहाँ मैले आफूले अनुभव गरेको देख्दाखेरि हाम्रो देशमा पनि यस्तो चाहिँ विदेशी कम्पनीहरू भइदिएको भए, त्यसपछि गएर चाहिँ प्राइभेट सेक्टरमा पनि एकदम राम्रो राम्रो कम्पनीहरू भइदिएको भए सायद हामीहरू चाहिँ विदेशिनु पर्ने थिएन। हामी पनि आफ्नै देशमा त्यहीँ कामदारकै रूपमा काम गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्नेदेखि लिएर आफ्नो बालबालिकाहरूलाई चाहिँ शिक्षा स्वास्थ्य सबै गरेर चाहिँ अगाडि बढ्न सकिन्थ्यो र आफूले पनि राष्ट्रको लागि चाहिँ केही योगदान दिन सकिन्थ्यो भन्ने चाहिँ कुरा त्यहाँ लाग्थ्यो। अनि अर्को कुरा समयको कुरा, मेरो अनुभव त के छ भन्दाखेरि मान्छेहरू चाहिँ विदेश गयो विदेश गयो भनेर चाहिँ एउटा भन्ने त्यस्तो किसिमको चाहिँ कुरा देखेको। तर चाहिँ मैले के भन्छु भन्दाखेरि एकपटक हामी चाहिँ समय पाबन्दी अथवा समय पङ्क्चुएट हुनको लागि सबै नेपाली चाहिँ एकचोटि विदेश गएर त्यसको अनुभव लिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ मेरो अनुभव छ। किनकि हामी अर्कालाई चाहिँ के गरिरहेको हुन्छौँ भन्दाखेरि कोही त्यहाँ आयो कि आएन, केही कार्यक्रम आयोजना गर्यो त्यहाँ कोही आयो कि आएन भनेर हामी परै बसेर हेरिरहेको हुन्छौँ, तर आफू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्दैनौँ। पहिला अरू कोही आइदियोस् भन्ने लाग्छ। तर त्यहाँ के छ भन्दाखेरि त्यहाँको अब सरकारले रोजगारी दिएको छ, स्वास्थ्य शिक्षाहरू त्यस्तो किसिमको चाहिँ निःशुल्क छ, यताउता छ, सबै सवारी साधनको सुविधाहरू छ। जसरी भौतिक सुविधाहरू विकास भएको छ त्यसरी नै सुविधाहरू दिएको छ। त्यही अनुसार त्यहाँको मान्छेहरू रोजगारमा लाग्नुहुन्छ र रोजगारमा गइएन भनेदेखि लगभग हाम्रो यहाँको हाम्रो नेपालीहरू जस्तै हाम्रो चाहिँ वर्षभरि खाने हामीले चाहिँ अन्न घरमा चाहिँ स्टोर गरेर राखिसकेका हुन्छौँ भन्दाखेरि त्यहाँ हुँदैन। त्यहाँ उनीहरूले प्रायःजसो के गरेका हुन्छन् भन्दाखेरि रोजगार चाहिँ दिएको हुन्छ, पढ्ने यताउता गर्ने त्यो चाहिँ इन्टर सुविधा हुन्छ, तर चाहिँ आफ्नो घरमा त्यहाँको मान्छेहरूले चाहिँ स्टोर गरेर राखेर काम नगरे पनि खान पाइन्छ। हाम्रो यहाँको जस्तै बिहानदेखि बेलुकासम्म कोही मान्छे तास खेलिरहेको हुन्छ, कोही क्यारम बोर्ड खेलिरहेको हुन्छ, कोही गफ लगाएर बसिरहेको हुन्छ। तैपनि हामी घर पुगेपछि फेरि हाम्रो फ्यामिलीले ल आउनुहोस् खाना दिनु, खाना खान आउनुहोस् भनेर चाहिँ खाना दिने त्यस्तो किसिमको परिपाटी छ भने त्यहाँ चाहिँ त्यस्तो छैन। त्यहाँ के छ भन्दाखेरि काम गऱ्यो भनेपछि स्वास्थ्य, शिक्षा यताउता सबैमा चाहिँ आफूले भनेको गर्न सकिन्छ र गर्नुपर्छ, खाना पनि पाइन्छ भन्ने हुन्छ, नत्र चाहिँ काम गर्न गएन भनेदेखि समस्या हुन्छ। त्यसकारण त्यो किसिमको चाहिँ व्यवस्था मिलाएको छ। र सरकारी कार्यालयहरू यताउतामा त्यो सिस्टमको कारणले गर्दाखेरि लाइन लाग्ने भए तापनि आफ्नो पालोमा समयमा त्यो काम भएको उसले चाहिँ सुविधा डेलिभर
नीति नियम अनुसार त्यो अनुसार छ।
हजुर।
यहाँले दिपकजी यहाँ भन्नुभयो जस्तो विदेश चाहिँ जानुपर्छ भन्ने, अहिले चाहिँ विदेश रोक्नुपर्छ, विदेश हिँड्नु होइन, यति पलायन भइरहेको अवस्थामा भन्ने छ, युवाहरूलाई चाहिँ रोजगारी दिनुपर्ने एउटा भन्ने भनाइ छ नि। किन लाग्छ यहाँले चाहिँ विदेश चाहिँ गएर के त्यस्तो हुन्छ अथवा गाउँमा रोजगारी नभएर हो कि के लाग्छ यहाँले चाहिँ?
अब अहिलेको अवस्थामा त हाम्रो यहाँ त्यस्तो रोजगारहरूको हजुर त्यही त रोजगारको चाहिँ त्यस्तो व्यवस्था चाहिँ छैन।
के सिकुन् भन्ने यहाँको के हो?
तर हामी रोजगार गर्न जाने, कुन क्षेत्रमा जाने, के गर्न जाने भन्ने कुरा चाहिँ हाम्रो यहाँको सरकारले चाहिँ त्यस्तो सिप विकासहरूमा चाहिँ आफ्नो कामदारहरूलाई चाहिँ आफ्नो चाहिँ नागरिकहरूलाई दक्ष बनाएर उहाँ गएर रोजगारी गरेर केही उतै पलायन हुने भन्दा पनि त्यहाँ गएर राम्रो काम गरेर त्यहाँको चाहिँ सिपहरू चाहिँ यहाँ आएर प्रयोग गर्यो भनेदेखि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो होइन कि ठुला ठुला महल, बिल्डिङ, ठुला ठुला कारखाना मात्रै होइन, त्यहाँ यो कृषि भन्ने कुरा सबै ठाउँमा छ। तर चाहिँ अलिकति व्यावसायिक रूपमा हाम्रो यहाँभन्दा त्यहाँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ कृषि गर्ने त्यस्तो जस्तै तरकारी, फलफुल, यस्तो भैँसी पालनहरू भए, बाख्रा पालनहरू भए, त्यस्तो गर्ने ठाउँ छुट्टै हुन्छ। त्यहाँ त्यस्तो एरिया छुट्याइएको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हुन्छ। जस्तै अब घना बजारहरूमा, ठुलो ठुलो सहरहरूमा त्यो त्यस्तो पाइँदैन। त्यो कृषि काम गर्ने एरियाहरू पनि छुट्टै हुन्छ। त्यसकारण त्यसरी नै अब हामीले व्यावसायिक रूपमा ठुला ठुला फर्महरू अब नियमित रूपमा चाहिँ सरकारले त्यहाँ चाहिँ आफ्नो केही पर्सेन्ट लगानी र आफ्नो कृषकको चाहिँ उसमा चाहिँ नियमित रूपमा गरेर हुन सक्यो भनेदेखि चाहिँ हाम्रो यहाँ पनि हुन्छ, नहुने होइन। तर जस्तै केही कुरा बाहिरको कुरा, समयको कुरा, मान्छेहरू कसरी काम गरिरहेका छन्, कसरी चाहिँ एकदम पङ्क्चुएट हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नको लागि मेरो विचारमा सबै मान्छे एकचोटि विदेश जान पर्छ र फेरि त्यहाँ गएर सिकेर यहीँ आएर हामीले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ लागेको छ। र मैले पनि त्यही सोचिरहन्थेँ उहाँ, म पनि अब सधैँभरि विदेशभन्दा पनि अब हामी चाहिँ आफ्नै देशमा गएर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब मेरो अरू त अब केही थिएन, त्यस कारण मैले चाहिँ ल ठिक छ, अब कृषि क्षेत्रमा दुध उत्पादनको लागि भैँसी पालन गर्नुपर्छ भनेर मैले चाहिँ पहिला मसँग एउटा गाई थियो, त्यो गाई चाहिँ हटाइयो र मैले चाहिँ भैँसी घरको सल्लाह अनुसार एउटा भैँसी किनेर ल्याएँ। अनि त्यसपछि त्यही भैँसी एउटा भैँसीबाट सुरुवात गरेर अहिले लगभग 6 वर्ष जति भयो मैले नियमित रूपमा दुईवटा भैँसी मेरो गोठमा चाहिँ हटेको छैन। अब त्यसबाट चाहिँ पाडापाडीहरू उत्पादन भयो, तिनी कतिपय तिनी पाडापाडीहरू बिक्री गरियो, त्यही अनि दुध बिक्री गरिन्छ, अनि मलहरू बिक्री हुन्छ, गोबरहरू, त्यसैको आधारमा आफ्नो चाहिँ जीविकोपार्जन मैले चाहिँ त्यो गरिरहेको अवस्था छ अहिले।
हजुर, यहाँले जुन पशुपालन गरिराख्नु भएको छ, गाउँमा चाहिँ के देख्नुहुन्छ यस्तो मुख्य आम्दानीको स्रोत अथवा त्यहाँका गाउँ समाजमा यहाँले भोगिरहेको त्यस्तो समस्या चाहिँ यहाँले नजिकबाट जुन हेर्नु भएको छ होइन, गाउँमा कस्तो खालको चाहिँ वातावरण सिर्जना भइदिएको भए त्यहाँका अब रोजगार छैन नि त, बेरोजगार बसिरहनु भएको अवस्थामा चाहिँ के भइदिएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ यहाँले चाहिँ देखिरहँदा गाउँघरमा?
सबभन्दा मेरो विचारमा त अब कोही पढेर अब कोही जागिर गर्नुभएको छ होइन, जस्तै कोही निजामती सरकारी हुनुहुन्छ, कोही शिक्षकहरू हुनुहुन्छ र कोही कृषक छौँ हामी होइन। सबैले मेरो विचारमा सबैले आआफ्नो जिम्मेवारी कामहरू होइन गरिदिएदेखि र हामी चाहिँ सामूहिक रूपमा मिलेर पनि गर्न सक्यो। र अब कोही आर्थिक रूपमा अलिकति केही अगाडि छ भनेदेखि उसले ल ठिक छ म चाहिँ एउटा व्यक्तिगत रूपले पनि गर्न सक्छु भनेर चाहिँ र मैले चाहिँ राष्ट्रलाई कसरी अगाडि बढाउनु पर्छ, मेरो पनि जिम्मेवारी हो राष्ट्रलाई अगाडि बढाउने भन्ने, मेरो काम आफ्नो काम के हो र कर्तव्य के हो भनेर त्यो अनि त्यो आफ्नो जिम्मेवारी निर्वाह गर्नतिर लाग्यो भनेदेखि यहीँ पनि हामीहरूले चाहिँ रोजगारी सिर्जना त गर्न सकिन्छ। तर एउटा मैले अघि नै हजुरलाई चाहिँ जानकारी गराइसकेँ, हाम्रो चाहिँ त्यस्तो हामीले कृषकहरूले उत्पादन गरेको र हाम्रो विभिन्न कम्पनीहरूले उत्पादन गरेका त्यस्ता उपजहरू प्रयोग गर्ने, सदुपयोग गर्ने चाहिँ जनशक्ति हाम्रो चाहिँ सबै बाहिर छ। त्यसकारण यो जनशक्ति पनि एकदमै एउटा मुख्य अस्त्र हो देशको लागि। त्यही छ। र आफूले सबैले आफ्नो काम कर्तव्य अधिकारलाई पनि सोच्ने र हाम्रो यहाँ फेरि अलिकति के छ भन्दाखेरि हाम्रो देशमा मैले अहिलेसम्म देखेको र बाहिर गएर देखेको त्यो तुलना गर्दाखेरि हाम्रो यहाँको जस्तै राजनीति गर्ने राजनीतिकर्मी राजनीति त गर्यो तर कुनै जिम्मेवारी पदमा चाहिँ आसीन भयो, तर चाहिँ मैले चाहिँ हिजो गाउँघरमा जनताहरूप्रति र कृषकहरूप्रति अथवा चाहिँ सबैप्रति मैले के किसिमको चाहिँ बाचा गरेर चाहिँ म यो ठाउँमा आइपुगेँ भनेर त्यो ध्यान दिएको अवस्था चाहिँ देखिँदैन र त्यसका लागि चाहिँ नीति नियम बनाउने चाहिँ त्यो देखिँदैन। र अनि जुन हाम्रो सत्ता जुन छ एउटा सरकारी संयन्त्र कर्मचारी उहाँहरूले पनि त्यो सरकारले गरेको स्थानीय लेभलमा होस् चाहे केन्द्रमा होस् त्यो बनाएका नीति नियमहरूलाई चाहिँ सही समयमा हामीले चाहिँ डेलिभरी दिनुपर्छ, गर्नुपर्छ, यसरी चाहिँ लैजानुपर्छ भन्ने त्यो चाहिँ नगरेको अवस्था देखिन्छ। त्यसकारण नै हामीहरू यहाँ हाम्रो देशमा चाहिँ विकास हुन नसकेको समस्या परेको चाहिँ मैले चाहिँ देखिरहेको छु।
हजुर, अब त्यहाँ विदेशका कुरा पनि गर्नुभयो यहाँले। अब हाम्रो नेपालमै हाम्रो ठाउँमा तीन तहको सरकार छ, नजिकको सरकार स्थानीय तह नै छ होइन। यो संविधानमा भएका पनि आधारभूत सेवाहरू जस्तै भयो स्वास्थ्य, शिक्षाका कुरा भयो होइन, खानेपानी, यो ठाउँमा चाहिँ यहाँले बसिरहँदा चाहिँ कतिको प्रभावकारी रूपमा यो उपलब्ध भएको यहाँले चाहिँ महसुस गरिराख्नु भएको छ?
यहाँ त्यस्तो प्रभावकारी चाहिँ देखिँदैन। अब सबभन्दा जनतालाई अथवा चाहिँ सबै भनौँ, सबैलाई के छ भन्दा शिक्षा, स्वास्थ्य, गाँसबास यिनी चाहिँ मौलिक अधिकारभित्र पर्ने कुरा हुन्, तर यिनी चाहिँ नभएको अवस्था देखिन्छ। र त्यसका लागि चाहिँ कसरी सबैलाई सर्वसुलभ तरिकाले चाहिँ शिक्षा स्वास्थ्य उपलब्ध गराउन सकिन्छ भन्ने त्यस्तो किसिमको चाहिँ नीतिको चाहिँ मोडेल हाम्रो देशमा नभएको अवस्था चाहिँ मैले देखिरहेको छु। जस्तै म विदेश जानुभन्दा पहिला पनि म लगभग 2-2.5 वर्ष हजुरको चाहिँ इन्डियाको गोवा भन्ने राज्यमा चाहिँ बसेर पनि आएको हो। त्यहाँ पनि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा एकदमै राम्रो छ। के छ भन्दाखेरि जस्तै हाम्रो यहाँ देशमा स्वास्थ्य बिमा भनेर चाहिँ लागू गरियो स्वास्थ्यको क्षेत्रमा, तर चाहिँ यो कार्यान्वयन हुन एकदमै गाह्रो छ। सर्वसाधारणले चाहिँ त्यो भनसुन नगर्दासम्म, कसैले नभनिदिँदासम्म हामी त्यो प्राप्त गर्न सक्दै सक्दैनौँ। अनि त्यस्तो किसिमको अवस्था छ। सबभन्दा हाम्रो देशमा के भयो भन्दाखेरि यो के नमिलेको भन्दा पनि अब यो कार्यान्वयन गर्ने पक्षमा नै कोही अगाडि बढेको, मैले यो गर्नुपर्छ भनेर आफ्नो जिम्मेवारी नसोचेर नै हिँडेको चाहिँ मैले देख्छु। एकदम भनसुनको अवस्था, जस्तै अगाडिको नेताले भनिदियोस्, कोही मभन्दा अगाडिको जाने पाउन त ठुलो मान्छेले, ठुलो भन्नाले पनि नेता, प्रधानमन्त्री के अरे सबैले पाउने, अनि उसले तल्लो लेभलको चाहिँ नागरिकले पनि पाउनु पर्ने बराबरै हो नि भनिन्छ नि त, सार्वभौम सत्ता सम्पन्न जनतामा भनिन्छ। तर चाहिँ त्यो किसिमको चाहिँ छैन, सबै ठाउँमा त्यो किसिमको परिपाटी छैन। र मलेसियामा पनि मैले त्यही देखेँ, स्वास्थ्यको क्षेत्रमा चाहिँ एकदमै राम्रो छ। जस्तै तपाईँको चाहिँ अब भुटानकै कुरा हामीले चाहिँ सुन्छौँ, शिक्षा निःशुल्क नीति छ, स्वास्थ्य पनि निःशुल्क छ, तर हाम्रो यहाँ चाहिँ त्यस्तो खालको चाहिँ नीति चाहिँ बनाउन चाहिँ सकिएको छैन र त्यो बनाएको छैन। र यहाँ दुई किसिमको चाहिँ शिक्षा देख्छु मैले। एउटा चाहिँ अब प्राइभेट सेक्टरमा अलि हुने खानेहरूले आफ्नो बालबालिकाहरूलाई चाहिँ पढाउने, शिक्षा दिने त्यस्तो किसिमको परिपाटी छ भने चाहिँ अझै धेरै सम्पन्नशालीले फेरि विदेशमा पढ्न पठाउने त्यस्तो किसिमको कुरा छ। र जागिर चाहिँ सरकारी खाने, तर चाहिँ उहाँहरूले प्राइभेट, प्रायः जसो मैले के देख्छु भन्दाखेरि जागिर चाहिँ सरकारी खानुभएको छ, तर चाहिँ यहीँ विभिन्न प्राइभेट बोर्डिङ स्कुलहरूमा, कलेज, प्राइभेट कलेजहरूमा लगानी छ। अनि त्यहाँपछि उहाँहरूले चाहिँ त्यहाँबाट आम्दानी गर्ने र आफूले पढाउने ठाउँमा अथवा आफूले जागिर खाने ठाउँमा त्यो राम्रोसँग व्यवस्थापन नगरिएको अवस्था चाहिँ मैले देखिरहेको छु। त्यसकारण त्यस्तो किसिमको नीति बनाएर अब हामीले चाहिँ समयमा राम्रोसँग डेलिभरी गर्न सकियो भनेदेखि सायद र यो भनसुन गर्ने जुन एउटा बिचको यो माध्यम छ यसलाई चाहिँ बन्द गर्न सकियो भनेदेखि र कुनै पनि सरकारी कार्यालयहरूमा, स्कुलहरूमा हामीले गर्नुपर्ने यही सबै नागरिक, हाम्रो नागरिकको लागि हो, हाम्रो नागरिकका बालबालिकाको लागि हो भन्ने चाहिँ सोच बनाएर त्यसरी सबैले चाहिँ welcome गरियो, स्वागत गरियो भनेदेखि जहाँसम्म मलाई लाग्छ यो कुरा बिस्तारै हुँदै जान्छ। र यिनी कुराहरू फेरि एकदमै एकैचोटि गर्न सकिन्छ, चमत्कारिक तरिकाले चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ भन्ने कुरा होइन, तर केही दशकको अन्तरालमा चाहिँ हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ सबै लाग्यौँ भनेदेखि भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर, तर अब जुन स्थानीय तह अब समाज छ होइन, यो अब धेरै सानसानो आधारभूत कुराहरू पनि देखिन्छ, जस्तो फोहोर मैला व्यवस्थापनकै कुरा भनौँ, खानेपानी अझैसम्म हामीले शुद्ध खानेपानी पिउन पाएका छैनौँ। धेरै ठाउँमा सरसफाइको अभियान पनि नगरपालिकाले सञ्चालन गर्यो, त्यही अनुसार किन पुग्न सकेको छैन? अझै पनि तपाईँ बाटोमा हिँड्दै गर्दा फोहोरका थुप्राहरू देखिन्छ बाटोमा होइन? यो किन यो नीति नियम बनाउन नसकेरै हो कि अथवा त्यही खालको जनताहरूले पनि गर्न नसकेको जस्तो लाग्छ, के लाग्छ यहाँलाई चाहिँ?
यो सबभन्दा के छ भन्दाखेरि जस्तै सचेत गराउने क्रममा कोही आउनुपर्छ, एकदम राम्रो कुरा हो होइन, तर सचेत भइसकेपछि केही कुरा त जानियो नि त, बुझियो नि त, भनेपछि त्यो चाहिँ मैले पनि गर्नुपर्छ, यो हाम्रै लागि हो, गाउँ समाजमा यो हाम्रै लागि हो भनेर गाउँ समाजका मानिसहरू तपाईँ हामीले चाहिँ त्यो बुझेर हामीले आफै गर्न सुरुवात गऱ्यौँ भनेदेखि बाहिरबाट सहयोग गर्ने निकायहरूले पनि हामीलाई चाहिँ ल ठिक छ, यो चाहिँ हामीले यहाँ यस्तो गर्नुभएको छ, हामीले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ सहयोग गर्न पनि तत्पर हुनुहुन्छ र सहयोग पनि हुन्छ र त्यहाँ सुधार पनि हुन्छ। र अनि फेरि यो कुरा आज गर्यो, मैले प्रायः जसो के सुन्छु भन्दाखेरि गाउँघरमा हामीले चाहिँ अब सरसफाइ भन्ने कुरा त एक दिन गरेर चाहिँ हुने कुरा होइन, होइन, यो चाहिँ नियमित गर्नुपर्ने कुरा हो, हामीले यो सधैँभरि गर्नुपर्छ। आज बढार्यो, आज सफा गर्यो, तर भोलि बिहान यहाँ फेरि फोहोर भइहाल्छ भने ए बाबा हामीले सफा नै गरिएन भने त त्यो त फोहोरको ढुङ्गुर लाग्छ फेरि त्यहाँ। त्यस कारण हामीले यो दैनिक गर्नुपर्ने कुरा हो, सधैँ गर्नुपर्छ भन्ने कुरा हो। र अनि त्यहाँ फोहोर सफा गर्नुभन्दा पनि फोहोरै हुन नदिने त्यस्तो किसिमको चाहिँ नीति नियम हामीले चाहिँ बनाएर, नियमहरू बनाएर हामीले चाहिँ त्यसलाई कडाइका साथ लागू गर्न सकियो भनेदेखि त अगाडि बढ्न सकिन्छ। र अनि अर्को कुरा विशेष गरी स्थानीय स्तरमा, जस्तै हाम्रो देशमा सङ्घीय लेभलमा, प्रदेश तहमा, त्यसपछि स्थानीय लेभलमा हाम्रो विभिन्न सरकारी सरकारहरू छन् हाम्रा, यिनीहरूको पनि धेरै जिम्मेवारी छ र उहाँहरूले पनि हाम्रा यहाँ रहेका स्थानीय जनताहरूका लागि हामीले काम गर्ने हो भनेर एउटा यस्तो किसिमको चाहिँ संयन्त्र बनेको छ। भनेपछि यिनी कुराहरूलाई पनि नियमित रूपमा चाहिँ उहाँहरूले पनि चाहिँ एकदमै पहल गरेर नियमित रूपमा चाहिँ यो लागू गर्नुपर्छ है, गर्नुपर्छ भनेर लाग्नुभयो भने यो हुन्छ। अनि अर्को कुरा त्यो जस्तै बाँसगढी नगरपालिका छ, बाँसगढी नगरपालिका को एरियाभित्र क्षेत्रभित्र रहेका सम्पूर्ण यो भौगोलिक वस्तुस्थिति, यहाँको जनताको जिम्मेवारी त हाम्रो यहाँको स्थानीय सरकार बाँसगढी नगरपालिकाको हो नि त। भनेपछि उहाँहरूले यो सम्पूर्ण विवरण यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भनेर चाहिँ गर्न सक्ने, बनाउने र बनाइसकेपछि यो हामीले चाहिँ सम्पूर्ण ठाउँको चाहिँ जनताहरूसँग, नागरिकहरूसँग यो सबै छलफल गरेर कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ, कसरी चाहिँ सरसफाइ गर्न सकिन्छ भनेर चाहिँ छलफल गरेर निचोड निकालेर अगाडि बढियो भनेदेखि यिनी सरसफाइका क्षेत्रमा पनि सुधार हुन सक्छ र हुन्छ पनि। र अब सरसफाइको क्षेत्रमा पनि हाम्रो अहिले चाहिँ हामीले केही समस्या देखेका छौँ। हाम्रो नगरपालिकाले यहाँ हाम्रो नगरपालिकाभित्र उत्पादन भएका जुन फोहोरहरू छन् यिनीहरूलाई कहीँ लगेर चाहिँ व्यवस्थापन गर्न सकेको छैन। अझ त्योभन्दा पनि फोहोरबाट मोहर बनाउने भन्ने हाम्रो चाहिँ निर्वाचनको बेलामा तिनी कुराकानी पनि हुन्थ्यो, तर त्यो पनि व्यवस्थापन हुन सकेको छैन। यसलाई पनि गर्न सकिन्छ। विभिन्न विकसित मुलुकहरूका निकायहरूले चाहिँ त्यो गरेको चाहिँ देखिन्छ। अब नगरे त पक्कै पनि हुँदैन हैन, गरेपछि हुन्छ भन्ने कुरा हो। त्यही अनुसार अगाडि बढ्यो भनेपछि यिनी स्वास्थ्यका कुराहरूमा, सरसफाइका कुराहरूमा काम हुन सक्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, अब यो सबै नागरिकले पाउने अथवा फोहोरमा बस्नु त कसैलाई मन हुँदैन होइन, यो त सबै नगरपालिकाले एउटा खालको नीति बनाउनु पर्ने हो। थोरै हामीले कृषिकै कुराकानी गरौँ। हामी अहिले किसानले जुन खालको एउटा समस्या छ होइन, समयमा चाहिँ भुक्तानी नपाउने, बजार नपाउने अवस्था पनि छ। स्थानीय तहले चाहिँ त्यस्ता किसानहरूका लागि अनुदान, बिउ, मल भयो, सिँचाइका कुरा भयो, यो चाहिँ कसरी पाइरहेको अवस्था छ अथवा यहाँहरूले जुन खालको वास्तविक किसानले पाउनु पर्ने हो त्यो खालको अनुसार किसानले लाभ पाइरहेको अवस्था यहाँले देख्नुहुन्छ अथवा के गर्नुहुन्छ?
लाभ त पाएको अवस्था छ, तर चाहिँ जुन वर्गले पाउनु पर्ने हो अझै त्यहाँ चाहिँ पुग्न सकेको छैन।
किन लाग्छ यहाँलाई चाहिँ यस्तो चाहिँ?
त्यसको लागि केही जस्तै त्यो क्याटेगोरी चाहिँ छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई। जस्तै अहिले सरकारले प्रायः जसो ठाउँमा चाहिँ 50% अनुदान भन्ने कुरा चाहिँ राखेको छ धेरै जसो कार्यक्रमहरूमा। जस्तै सिँचाइको सम्बन्धमा भयो, त्यसपछि हजुरको चाहिँ तरकारी बिउ बिजनको सम्बन्धमा भयो, अनि त्यसपछि अब यो खेती गर्ने यो जस्तै पावर टिलरहरू वितरण गर्ने कुरामा भयो, त्यसपछि अरू विभिन्न निकायले त्यो गरिरहेको छ। तर मैले के देख्छु भन्दाखेरि कतिपय कुरा त यो यस्तो किसिमको हाम्रो नागरिकहरू हुनुहुन्छ कि हाम्रो समाजमा त्यो 50% पैसा पनि आर्थिक पनि जो गर्न नसक्ने हुनुहुन्छ कि, तर त्यो उहाँहरूको लागि चाहिँ त्यो जो गर्न नसकेपछि त त्यो एउटा क्राइटेरिया बनाइएको हुन्छ, त्यो भएपछि उहाँहरूले त्यो प्राप्त गर्न सक्नु हुँदैन। अनि त्यसपछि फेरि त्यही जोसँग चाहिँ आर्थिक अलिकति सबलता छ, यताउता छ, त्यस्तै मान्छे त्यस्तै वर्गको लागि चाहिँ फेरि त्यो हाम्रो सरकारबाट प्राप्त वितरण गर्ने अनुदानहरू त्यसरी गएको अवस्था छ। त्यसका लागि अब उसले मैले भन्नु खोजेको एकदमै हाम्रो चाहिँ लक्षित वर्ग एकदमै केही गर्न नसक्ने अवस्थाको छ भने त्यसलाई पनि त्यसलाई छुट्याएर त्यसको क्राइटेरिया पनि फरक बनाएर त्यस्तो किसिमको नीति बनाएर हामीले चाहिँ त्यो जस्तै 50% सक्दैन भनेपछि 25 सक्छ कि उसले, होइन, 25 पनि नसक्ने अवस्था छ भने त्यसले नियमित गर्छ भने त्यस्ता किसिमका चाहिँ अनुगमनका संयन्त्रहरू बनाउने, यताउता गर्ने, नियमित उसले चाहिँ गर्न सक्ने बनाउनका लागि त्यस्तो किसिमको नीति बनाएर चाहिँ सायद लागू गर्न सकियो भनेदेखि प्रभावकारी हुन्छ कि भन्ने मैले चाहिँ देख्छु। र अर्को कुरा फेरि हाम्रो स्थानीय जुन सरकारमा फेरि कुरा गर्दाखेरि उही कर्मचारी अनि त्यसपछि जनप्रतिनिधिहरूमै गएर कुरा ठोकिन्छ होइन। समयमा बनाएका जस्तै मौसमी चिजहरू कहिले के चिज उत्पादन हुन्छ, कहिले के उत्पादन हुन्छ, त्यसका लागि हामीले समयमै त्यो कार्यान्वयन गर्न सकियो भनेदेखि हुने कुरा हो। नत्र चाहिँ हामी बिउ बिजन अनुदानमा दिने त भन्ने, तर चाहिँ त्यो समय पछाडि दियो भने त त्यसको चाहिँ केही काम छैन। त्यस्तो किसिमको बिउ बिजनको कुराहरू भए, कृषि औजारका कुराहरू भए, यिनी अलिकति समयमै दिन सकियो भने चाहिँ राम्रो हो।
कस्ता खालका चाहिँ त्यस्ता युवाहरूका लागि चाहिँ रोजगारी सिर्जना गर्न सक्यो भने चाहिँ यही हाम्रो स्थानीय तहमै रोजगारी पाउने अवसर मिल्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो पनि समय, यो सिपमूलक तालिमहरू पनि अब समय सापेक्ष होइन, अहिलेको समयले के माग्छ होइन, त्यस्तो किसिमको चाहिँ वस्तुस्थिति बुझेर हामीले चाहिँ युवाहरूलाई जस्तै कोही बाहिर जान खोज्दैछ भनेदेखि त्यसलाई कस्तो किसिमको तालिम चाहिन्छ त्यो कुरा चाहिँ बुझेर चाहिँ त्यो किसिमको तालिमहरू दिने। जस्तै अहिले मैले चाहिँ प्रायः जसो यो IT क्षेत्रमा यो कम्प्युटरहरू चलाउन सक्ने कम्प्युटरको चाहिँ आधारभूत तालिमहरू भयो होइन, यिनीहरू चाहिँ दिन सक्ने। त्यसपछि चाहिँ हस्पिटालिटी भन्ने जुन स्वागत सत्कारका चाहिँ त्यस्ता किसिमका तालिमहरू, जस्तै अहिले विभिन्न प्रविधिमा चाहिँ तालिमहरू चाहिँ बाहिरी क्षेत्रमा पनि गएर काम गर्न सक्ने अवस्था छ, तिनीहरू दिने। त्यसपछि अब यहाँ बस्ने जुन कृषकहरू हुनुहुन्छ, कृषकहरूलाई चाहिँ व्यावसायिक रूपमा पशुपालन गर्ने, त्यसपछि गएर चाहिँ व्यावसायिक रूपमा चाहिँ तरकारी खेतीहरू गर्ने, त्यस्तो किसिमको कृषकहरूलाई चाहिँ त्यहीँको आवश्यकताको आधारमा बुझेर त्यसरी चाहिँ तालिम दियो भनेपछि रोजगार सिर्जना हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। अनि फेरि हामीले कतिलाई चाहिँ तालिम दियौँ, के गर्यौँ भनेर फेरि त्यो एउटा नियमित रूपमा अनुगमन गर्ने त्यस्तो मेकानिजम बनाउन सकियो भनेदेखि त्यो प्रभावकारी हुन्छ।
यहाँले चाहिँ
न कि हामीले तालिम त दियो त्यसपछि त्यसलाई चाहिँ च्याट्टै छोडियो भनेदेखि त्यो हाम्रो लगानी चाहिँ त्यति खेर जान सक्छ। त्यसकारण चाहिँ नियमित अनुगमन गर्ने, त्यसको चाहिँ लेखाजोखा गर्ने, अभिलेखीकरण गर्ने त्यो काम गरियो भने चाहिँ प्रभावकारी हुन्छ।
हजुर, मैले चाहिँ के भन्न खोजेको थिएँ कि यहाँले चाहिँ जुन तालिमका शिक्षाका कुरा गरिरहँदा अब एउटा यहाँले अलिकति पढे लेखेको जे होस् समाज बुझ्ने नगरपालिकासम्म जाने खालको युवा हुनुहुन्छ। यहाँले चाहेको विषय यहाँले चाहिँ पढ्ने त्यस्तो अवसर पाउनुभयो, जुन खालको यहाँले शिक्षा लिन चाहनु भएको थियो त्यो पुरा गर्न सक्नुभयो त?
त्यो हामीले त्यो सकिएन। हामीले ठ्याक्कै के गर्दा के हुन्छ भन्ने चाहिँ हाम्रो यहाँको चाहिँ परिपाटी चाहिँ छैन। जस्तै कि मैले यो पढेँ, यो क्षेत्रतिर पढेँ भनेदेखि म चाहिँ त्यतैतिर चाहिँ लाग्न सक्छु र म सफल हुन सक्छु भन्ने हाम्रो यहाँको त्यति मैले पढ्दाखेरिको त्यो हाम्रो अगाडिको गार्जेनहरू हुनुहुन्छ, उहाँहरू पनि त्यति सचेत हुनुहुन्थेन शिक्षाको क्षेत्रमा। त्यसकारण उहाँहरूले मलाई चाहिँ त्यो गाइडेन्स पनि गर्न सक्नु भएन र म आफ्नै तरिकाले चाहिँ पढेँ। र अहिले आएर मैले हुन त ब्याचलरसम्म पढेँ, तर ब्याचलर पढे तापनि अहिले चाहिँ अब वैदेशिक रोजगारमा गएँ, आएर चाहिँ कृषि गरिरहेको छु। ठिक छ, केही छैन। तर एउटा कुरा जसले जे जति पढे तापनि फेरि हामीले गर्नुपर्ने त कृषि भयो होइन, केही कृषि उपज नै उत्पादन गर्ने क्षेत्रमा चाहिँ लाग्नु रहेछ।
ठिक छ।
फेरि हाम्रो देशमा अलिकति कस्तो परिपाटी भन्दाखेरि पढिसकेपछि यो मान्छेले चाहिँ फेरि घरमै आएर हलो जोत्ने, फेरि घरमै आएर काम के अरे जागिरै गर्नुपर्ने, यत्रो पढेको मान्छे यो फेरि यही काम गर्यो भनेर चाहिँ अलिकति भेदभाव, त्यसलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने त्यो किसिमको चाहिँ हाम्रो एउटा संस्कार छ।
जागिरै गर्नुपर्ने भनिन्छ।
तर यसमा पनि परिवर्तन हुनुपर्छ र उसले अब हामी त आफ्नै चिज उत्पादन गर्ने, आफ्नै चिज बेच्ने भनेपछि त हामी त एक हिसाबले चाहिँ मालिक हो भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको सोच राखेर त्यसलाई केही विभेद हाम्रो समाजमा, जस्तै सरकारी कार्यालयमा, जस्तै विद्यालयहरूमा यताउतामा भेदभाव नगरिकन विभेदरहित तरिकाले चाहिँ हामी चाहिँ जान सकियो भनेदेखि त्यो मान्छेहरू, नागरिकहरू हामी स्थानीय लेभलमा बसेर हामीले उत्पादन गर्न लाग्नुपर्छ है भन्नेतिर चाहिँ जान सक्छ। र उत्पादन भएको चिजलाई पनि बजारको व्यवस्थापन भयो भनेदेखि मान्छे त्यसरी चाहिँ निरन्तरता दिन सक्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराकानी चाहिँ मलाई लाग्छ।
हस्, हुन्छ दिपकजी, यति महत्त्वपूर्ण समयमा आफ्नो व्यवसायका बारेमा र स्थानीय तह जुन निकायले गरेका सेवा प्रवाहमा भोगिरहेका चुनौतीका बारेमा पनि जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बिन्दुजी, यहाँले पनि मलाई आफ्नो अहिलेको यतो जीवनमा चाहिँ आफ्नो मनमा लागेका, जस्तै हाम्रो देशमा भइरहेको विकासको परिवर्तन, विभिन्न क्षेत्रको चाहिँ समस्या र यसलाई कसरी के गर्न सकिन्छ भन्ने एउटा चाहिँ आफ्नो मनमा लागेको कुरा मलाई यहाँ स्टुडियोमा बोलाएर चाहिँ राख्ने मौका दिनुभयो। यसको लागि यहाँलाई लगायत यो सम्पूर्ण गुरुबाबा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ रहल बाँसगढी नगरपालिका 4 लासपनपुरका पशु व्यवसाय करती ऐलक व्यवसाय युवा व्यवसायी दिपक अधिकारीज्यू रहल। मै उहाँसे व्यावसायिक रूपमा ऐलक चुनौती बारेमा फे बातचित करली। अतरा बेरसम्म हमार रेडियो सुन्डेली अपना कुन फेरि धेरै धन्यवाद दिती। आबक लाग प्राविधिक संगतिया अनुज, क्यामेरामा हुम कुमार, उमै बिन्दु फे बिदा हुइटो। नमस्कार।
नमस्ते।